नमस्कार, म फणिन्द्र लामिछाने। आज मैले जीवन बदल्ने हिटलरका 25 महान भनाइहरू लिएर आएको छु। सबैभन्दा पहिले त हिटलर को हो जानिराखौँ। एडल्फ हिटलर अस्ट्रियामा जन्मिएका जर्मन राजनीतिज्ञ तथा राष्ट्रिय मजदुर पार्टी जर्मन नाजीका नेता हुन्। उनी विश्वका क्रूर शासकहरूमा गनिन्छन्। उनी सन् 1933 देखि सन् 1945 सम्म जर्मनीका चान्सलर तथा 1934 देखि 1945 सम्म नाजी जर्मनका शासक थिए। सन् 1889 अप्रिल 20मा एडल्फ हिटलरको जन्म भएको थियो। अस्ट्रियाको एक सामान्य परिवारमा जन्मिएका हिटलरले बाल्यकालमा चित्रकार बन्ने सपना देखेका थिए, तर एकाडेमी अफ फाइन आर्ट्स भियनामा दुई पटकसम्म प्रवेश परीक्षामै अनुत्तीर्ण भएपछि उनी सैनिक सेवामा भर्ती भएका थिए। राष्ट्रप्रेमी हिटलर पहिलो विश्वयुद्ध चलिरहेको समयमा जर्मन सेनामा आबद्ध भएका थिए। युद्धका कारण बेरोजगारी बढिरहेका बेला हिटलर भने राजनीतिमा लागे। निकै राम्रो वाकपटुता भएका हिटलरले छोटो समयमै जनताको मन जित्दै गए। राजनीतिमा सक्रिय भएको छोटो समयमै 1933मा उनी 44 वर्षको उमेरमा देशको चान्सलर बने। राष्ट्रपति मार्फत संविधान संशोधन गराएर चान्सलर पदलाई निकै शक्तिशाली बनाएका हिटलर 1934मा राष्ट्रपति पाउन भोन हिन्डेनबर्गको मृत्यु भएसँगै देशको सर्वोच्च नेता तथा कार्यकारी प्रमुख चान्सलर बने। तानाशाही शासकका रूपमा परिचित हिटलरले आफ्नो शासनकालमा अन्य देशहरूमाथि आक्रमण गर्ने र भूभाग विस्तार गर्ने काम गरे। यहुदी विरुद्ध जातीय नरसंहार मचाएका हिटलरले 60 लाखभन्दा बढी यहुदीको ज्यान लिएका थिए। आफ्नै कारण सुरु भएको दोस्रो विश्वयुद्धमा पराजित भएपछि हिटलरले 1945को अप्रिल 30मा आत्महत्या गरेका थिए। उनी नाजीवाद तथा दोस्रो विश्वयुद्ध सुरु हुनुका केन्द्रीय पात्र हुन्। उनी क्रूर शासक भए पनि उनको हिम्मत, साहस र आफ्नो बौद्धिकताका लागि प्रशंसनीय छन्। आउनुहोस् आज उनका जीवन बदल्ने अनमोल विचारहरूसँग विचरण गरौँ। जिन्दगी एउटा खेल जस्तै हो जहाँ धेरै खेलाडीहरू हुन्छन्। यदि तपाईँ उनीहरूसँग खेल्नु भएन भने उनीहरू तपाईँसँग खेल्नेछन्। तपाईँ आफूलाई अरूसँग कहिल्यै तुलना नगर्नुहोस्। यदि त्यस्तो गरिरहनु भएको छ भने आफ्नो अपमान आफैले गरिराख्नु भएको छ। यदि जिन्दगीले तपाईँलाई 100 पटक रुवाउँछ भने जिन्दगीमा मुस्कुराउनका लागि तपाईँसँग 100वटा कारणहरू छ भनेर देखाउनुहोस्। यदि तपाईँ सूर्य जस्तै चम्किरहन चाहनुहुन्छ भने पहिले तपाईँ सूर्य जस्तै जल्न निरन्तर लगाव राख्न सिक्नुहोस्। जिन्दगीमा जुनसुकै निर्णय लिनु अघि 100 पटक सोच्ने गर्नुहोस्। यदि निर्णय लिइसक्नु भएको छ भने कदापि पछि नहट्नुहोस्। तपाईँ सपना देख्न सक्नुहुन्छ भने देखेको सपना अवश्य पुरा गर्न सक्नुहुन्छ। आफूमाथि विश्वास गर्नुहोस्। संसारमा महत्त्व सधैँ जितको हुन्छ, सत्यको होइन। पीडा सम्झेर रुन बन्द गर्नुहोस्, किनकि त्यो भइसक्यो। अब मुस्कुराउन सुरु गर्नुहोस्। युद्ध गर्नुहोस् तर प्रेम नगर्नुहोस्, किनभने युद्धमा तपाईँ कि बाँच्नुहुन्छ कि त मर्नुहुन्छ, तर प्रेमले तपाईँलाई न बाँच्न दिन्छ न त मर्न दिन्छ। जो मृत्युदेखि डराउँदैन उही बाँच्न लायक हुन्छ। जीवनमा बहुमतले मूर्खको मात्र होइन, डरपोकको पनि प्रतिनिधित्व गरेको हुन्छ। कुनै पनि मानिसले अरूलाई मूर्ख बनाउन खोज्दा आफू पनि मूर्ख बनिरहेको हुन्छ। म राजनीति सिकाउँदिनँ, मेरो उद्देश्य राजनीतिले मलाई सिकाओस्। जब दुई देशबीच राजनीति सकिन्छ तब तिनीहरूबीच युद्ध सुरु हुन्छ। शक्तिशाली व्यक्ति आफ्नो बाटोमा जहिले पनि एक्लै हुन्छ। जबसम्म तिमी उज्यालोमा हुन्छौ सबैले साथ पछ्याउनेछन्। जब तिमी अँध्यारोमा हुन्छौ आफ्नै सायाले पनि साथ छोड्छ। जितमा त हर कोही खुसी हुन्छ, तर शक्तिशाली त्यही हो जो हारमा पनि मुस्कुराउन सक्छ। जिन्दगीले कहिले पनि कमजोरलाई माफ गर्दैन, त्यसैले तिमी बलियो बन। शब्दद्वारा यस्तो ठाउँमा पुग्न सकिन्छ जहाँ तिमी कहिल्यै पुगेका छैनौ। मृत्यु पश्चात यदि तिम्रो खातामा अतिरिक्त धन देखियो भने अतिरिक्त धन गैर कार्य हो।
जुन तिमीले गर्न हुन्थेन तर गर्यौ। कुनै बाधा बिना जित्नु सिर्फ जित्नु हो, तर धेरै समस्याका साथ जित्नु भनेको इतिहास रच्नु हो। समस्याहरू हामीलाई टुक्र्याउन होइन, बरु यसकारण आउँछन् कि हामी हरेक समस्याको समाधान गर्न सक्षम छौँ। जो मानिसलाई इतिहासको ज्ञान छैन त्यो कान वा आँखा नभएको मान्छे सरह हो। यदि तपाईले जित्नुभयो भने त्यहाँ अरूलाई सम्झाउन आवश्यक पर्दैन, तर तपाईँ हार्नुहुन्छ भने त्यहाँ जानुहोस् जहाँ कसैलाई सम्झाउन आवश्यक पर्दैन। यस्ता भिडियोहरूले तपाईको जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ।